आज हाम्रो बेबीको 100औं दिनको विशेष दिन हो, त्यसैले सानो सेलिब्रेसन छ। अनि सबैजना आफन्तहरू घरमा आइसक्नु भएको छ। अनि यो 100 दिन मनाउनुको अर्थ चाहिँ म सानो स्टोरी भन्छु। चिनिया संस्कृति अनुसार पहिलेका दिनमा चाहिँ बच्चाहरूलाई पहिलो 100 दिन बाँच्न एकदमै गाह्रो हुन्थ्यो अरे। त्यसैले 100 दिन पुरा गर्नु लामो जीवन, स्वास्थ्य र आशाको प्रतीक मानिँदो रहेछ।
अनि
100 दिन बाँच्यो भने चाहिँ 100 वर्ष बाँच्यो भनेर आशीर्वाद दिने चलन पनि यहीँबाट सुरु भएको हो अरे। त्यसैले सबैजना आफन्त हाम्रो घरमा आउनुभयो, आशीर्वाद दिनुभयो, बाबुलाई रेड कार्ड गिफ्ट पनि दिनुभयो। अनि त्यसपछि हामी जाँदैछौँ लन्चको लागि होटलतिर खाना खान।
होटल
होटलमा आइपुग्यौँ। यो होटल चाहिँ हाम्रो घर नजिकै छ। केही विशेष दिनहरू पऱ्यो भने हामी यहीँ जान्छौँ सेलिब्रेसन गर्नको लागि, खानको लागि। एकदमै फ्रेस खानेकुराहरू हुन्छ। होटलको स्टाफ दिदीले चाहिँ हाम्रो बेबीलाई हेर्न हतार गर्दै हुनुहुन्छ। अनि भित्र सबैजना आएर बसिसक्नु भएको रहेछ। हामी चाहिँ लास्टमा आयौँ। कुनै आफन्तले चाहिँ मलाई चिन्नु नै भएको थिएन। अनि खै त बाबुको आमा भन्दै हुनुहुन्थ्यो। अनि मलाई सिकाउनु भयो। त्यसपछि त अरू देशको जस्तै हुनुहुन्न त, चाइनिज जस्तै हुनुहुन्छ अरे कि मलाई त कति लाज लाग्यो।
एनिवे
अब चाहिँ खानातर्फ लागौँ। हाम्रो खाना चाहिँ सबै रेडी भएर आउँदैछ बिस्तारै बिस्तारै। यतातिर चाहिँ धेरै जसो खानेकुराहरू मासु अनि अरू अरू परिकार हुन्छ। खानेकुराहरू कति धेरै परिकार परिकार हुन्छ, तर भात चाहिँ हुँदैन। उहाँहरूले खासै मन पराउनु हुन्न, यतातिर यस्तै खानुहुन्छ।
पहिले
पहिले पहिले मलाई भात नखाएसम्म खाए जस्तै हुने थिएन, अहिले त बानी परिसक्यो मलाई पनि। जे चिज पनि दोहोऱ्याइराख्यो गरिराख्यो भने चाहिँ बानी पर्दो रहेछ क्या। आमामा, पहिला सुरु सुरुमा त एकदमै गाह्रो हुने यताको खाना खान पनि, अहिले त सबै मिठो लाग्छ। मेरो भोइस म आफूलाई मन पर्दैन, कसरी चाहिँ राम्रो बनाउने होला।
मेरो
बाबु चाहिँ मस्तले सुतिरहेको थियो।
बा
अनि उहाँहरूले चाहिँ खाएर बाबुलाई हेर्दै घर फर्किँदै हुनुहुन्छ।
हाम्रो
बुवापातीहरू फेरि बिस्तारै खाँदै हुनुहुन्छ, गफ गर्दै, खाना एकदमै कम खाँदै हुनुहुन्छ। त्यसपछि हामी लाग्यो बिल पेमेन्ट गर्नलाई। बिल सुनेर फेरि धन्नै तर्से। यताको 100 युएन चाहिँ सबभन्दा ठुलो पैसा हो, नेपाली 2000 हुन्छ। बिल अनुसार आजको खानेकुराहरू सबै मिठो थियो, सबैजना खुसी हुनुभयो, मिठो छ भन्दै खाँदै हुनुहुन्थ्यो। काउन्टरमा बुके कस्तो मजाले सजाउनु भएको, मलाई चाहिँ एकदम मनपर्छ बुके फुलहरू। अनि हेर्नु न यहाँ मनीको यस्तो बटरफ्लाई स्टाइल बनाएर राख्नु भएको छ। सबैजनाले हाम्रो बेबीको आँखा चाहिँ एकदम मन पराइनुहुन्छ, ठुल्ठुला छ, मेरो जस्तै छ अरे।
अनि
फुपूले मेरो नातिनीको आँखा त हेर न कति सानो छ, तिमीहरूको बच्चाको कस्तो राम्रो छ अरे के। एनिवे साथीहरू, आजको मिनी भ्लग यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Bye bye.